यो चाहिँ मेरोमा भएको कुरीलो अथवा एस्पारागसको प्लान्ट हो। पहिले चाहिँ मसँग 5-6 वटा जति थियो, सबै मर्दै मर्दै अब जम्मा दुईटा मात्रै बाँकी छ। यो चाहिँ एकदमै घामले गर्दाखेरि निकै नै मर्यो। मैले पटमा पनि सारेको थिएँ, त्यो पनि भएन। अनि अलिकति पार्सियल सेड हुने ठाउँमा छोडेकोहरू चाहिँ दुईटा छ। यो चाहिँ हप्ता 10 दिन जस्तोमा बेला बेला एस्पारागसहरू आइरहेको हुन्छ अनि म चाहिँ त्यसलाई देखेपछि हार्भेस्ट गर्छु, तर कति बेला चाहिँ मिस भएर जान्छ अनि त्यसपछि फेरि त्यसको प्लान्ट नै भइहाल्छ। अहिले चाहिँ यसमा जम्मा यो दुईटा फलेको रहेछ, एउटा चाहिँ ठिकै साइजको छ अनि अर्को त एकदमै सानो छ। यी दुईटैलाई मैले आज चाहिँ टिपेँ। आखिर यो अब केही न केहीमा मिसाउन भइ नै हाल्छ। यिनीहरू चाहिँ लगभग 4 वर्ष जस्तो भयो। मैले यसको क्राउनहरू पनि सारी नै राखेको हुन्छु आफूसँग। अब चाहिँ मलाई अरू धेरै एस्पारागस रोप्न मन लागेको हुनाले मैले भर्खर अर्डर गरेको छु, जुन चाहिँ बिउ अब आउँदैछ चाँडै। अनि त्यसपछि म अरू अरू खालको पनि एस्पारागसलाई